नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, कर्तव्यनिष्ठ निस्वार्थ इमानको छवि निर्माण गरेका एकजना डाक्टर गोविन्द केसी देशको स्वास्थ्य क्षेत्रमा असल परिवर्तनको माग सहित अनसनमा छन्। अनसन बीच उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भनी डाक्टरहरूले प्रतिक्रिया दिइरहेका छन् र अनसन बीच नै सरकारले उनका मागबारे छलफल र सम्बोधन गर्न भनेर समिति बनाएको छ, तर यस समयसम्म उनका मागबारे सरकारले खास चासो नदिएको भनी आक्रोशपूर्ण प्रतिक्रिया बढेको छ। आज पावर न्युजमा अनसन नै एक परिचय जस्तो बनाएका र देशको स्वास्थ्य क्षेत्रका विकृतिमाथि निरन्तर दबाब दिँदै आएका डाक्टर केसीको अनसन र सरकारी अप्रयासबारे बोल्दछौँ।
डाक्टर गोविन्द केसी अनसन नै उनको परिचय जस्तो हुन पुगेको छ, किनकि देशको चिकित्सा क्षेत्रमा व्याप्त विकृति विरुद्ध उनी अहिले पाँचौं पटक अनसन बसिरहेका छन्। केसीको अनसन अहिले आम चासो र चर्चाको विषय भएको छ। उनको अनसनले सरकारदेखि सर्वसाधारणसम्मको ध्यान तानेको छ। यसअघि पनि 4 पटक उस्तै माग राखेर केसी अनसन बसिसकेका थिए। सरकारले पटक पटक उनको माग सम्बोधन गर्ने आश्वासन दिएसँगै उनले अनसन तोडेका उदाहरणहरू प्रशस्त छन्। तर यसपटक उनी आश्वासनको भरमा चित्त बुझाउने मनस्थितिमा छैनन्। उनले आफ्नो माग पूरा नभएसम्म अनसनलाई निरन्तरता दिने बताएका छन्।
हाम्रो स्ट्यान्ड यही हो। यसमा चाहिँ हामी के अरे अलिकति पनि के अरे पर हट्दैनौँ, कुनै के बुँदामा पनि पर हट्दैनौँ। हामी चाहिँ दसवटा के अरे चाहिँ माग पुरा हुनुपर्छ भनेर भनेका छौँ। सबै राज्य चलाएको छ अहिले, उनीहरूले चलाएको छ नि, उनीहरूले चलाएको छ, माफियाहरूले चलाएको छ राज्य।
देशको चिकित्सा क्षेत्रको शुद्धिकरणका लागि उनले ठोस रूपमा 10वटा माग अघि सारेका छन्। उनको मागको मूल मर्म भनेको राजनैतिक हस्तक्षेप मुक्त चिकित्सा शास्त्र अध्ययन संस्थानको निर्माण हो। उनका खास 10 माग यस्ता छन्। नम्बर 1, संसदीय समितिले सम्बन्धन सम्बन्धी दिइएको भनिएको निर्देशन बदर गर्दै नयाँ चिकित्सा तथा स्वास्थ्य शिक्षा नीति र चिकित्सा विश्वविद्यालयको निर्माण नभएसम्म कुनै पनि रूपमा नयाँ सम्बन्धन दिन नहुने। नम्बर 2, निर्णायक वार्ता हुनु पूर्व नै कुलपतिका तर्फबाट त्रिवी पदाधिकारीलाई तत्काल राजीनामा गर्न लगाइनुपर्ने वा बर्खास्त गरिनुपर्ने र भ्रष्टाचारका लागि जयराम गिरी नेतृत्वको समितिले दोषी ठहर्याएका संस्थानका पूर्व पदाधिकारीलाई तुरुन्त कारवाही गरिनुपर्ने। 3, चिकित्सा विश्वविद्यालय निर्माणको सम्भाव्यता अध्ययन समिति र चिकित्सा क्षेत्र राष्ट्रिय मापदण्ड समितिले दिएका प्रतिवेदन अनुसार दुवै प्रयोजनका लागि मस्यौदा निर्माण प्रक्रिया सुरु गर्नुपर्ने। 4, चिकित्सा तथा स्वास्थ्य शिक्षा नीति निर्माणका लागि बनेको समितिले दिने प्रतिवेदनको कार्यान्वयनको सुनिश्चितता हुनुपर्ने। 5, काठमाडौँ विश्वविद्यालय मार्फत नयाँ मेडिकल कलेजलाई जाल जेलपूर्वक सम्बन्ध दिलाउने शिक्षा मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्ने। 6, चिकित्सा शिक्षाको क्षेत्रलाई अस्तव्यस्त पार्ने न्यायाधीशहरूको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने। 7, चिकित्सा क्षेत्रमा नियुक्ति गर्दा राजनैतिक भागबण्डाको आधारमा नभई वरिष्ठताका आधारमा गरिनुपर्ने। 8, मापदण्ड अनुसारको मूल्याङ्कन नपुर्याउने कलेजहरूलाई कारवाही गरिनुपर्ने। 9, चिकित्सा, नर्सिङ र प्यारामेडिक कोर्सहरूमा स्नातक तहमा वैज्ञानिक र न्यूनतम शुल्क निर्धारण गर्नुपर्ने। 10, ग्रामीण क्षेत्रमा सरकारी मेडिकल कलेज खोल्न तत्काल नीतिगत निर्णय भएर कार्यान्वयनमा जानुपर्ने। यी माग राखेर केसीले अनसन आरम्भ गरेका हुन्। सारमा चिकित्सा क्षेत्रमा भएको मनलाग्दीका विरुद्ध उनले शिक्षण अस्पताल महाराजगञ्जमा पाँचौं पटक अनसन बसेका हुन्। केसीको अभियानलाई साथ दिँदै शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू पनि आन्दोलनमा उत्रिएका छन्।
पछिल्लो समय टिचिङ अस्पतालका डाक्टर गोविन्द केसीले गर्नुभएको यो पाँचौँ चरणको आन्दोलन र अनसनले यति बेला थप तरङ्ग पैदा गरिदिएको छ र मुख्यतः स्वास्थ्यलाई सेवाभन्दा व्यापारमुखी बनाउन लागि र व्यापारीकरण गरिएको, त्यसमा शैक्षिक माफियाहरू, शिक्षाका माफियाहरू लागि परेका भन्ने गुनासो आएको छ र त्यसकै विरोध गर्दै यति बेला समग्र शिक्षा नीति र मुख्यतः चिकित्सा शास्त्र नीति बन्नुपर्ने र त्यही नीति अन्तर्गत यो नयाँ कलेजहरू, मेडिकल कलेजहरू सम्बन्धन दिनुपर्ने भन्दै आन्दोलन भइरहेको छ र त्यसमा धेरै विद्यार्थीहरू, पेसाकर्मीहरू, स्वास्थ्यकर्मीहरूले यो ऐक्यबद्धता जनाइरहेका छन्।
केसीको आन्दोलनप्रति देशभरका चिकित्सा क्षेत्रका विद्यार्थी र चिकित्सकहरूको समर्थन छ र जारी आन्दोलनबारे सरकारप्रति टिप्पणी गर्दै केसीले भनेका छन्,
प्रधानमन्त्रीले चाहिँ जुन मरेन मरोस् भनेर भन्नुभएको छ, अब उहाँलाई त उहाँ त मान्छे मलाई पहिला पहिला त लाग्थ्यो उहाँ सन्त मान्छे जस्तो लाग्थ्यो होइन, अब त्यागी मान्छे जस्तो लाग्थ्यो। त्यो त जेल पर्नुभयो, त्यो त प्रधानमन्त्रीलाई लड्नुभयो, तर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको आचरण गर्नु भएन उहाँले। अनि प्रधानमन्त्री त छ नि, प्रधानमन्त्रीको एउटा ऊ त छ नि, राइट रङ छुट्याउने, राइट छ भने राइट डिफेन्ड गर्ने, रङ छ भने त्यसलाई पुनिस गर्ने त हो नि। अनि अब चाहिँ गलत तत्त्वको चाहिँ दबाबमा आएर डिसिसन लिने भनेको त हुँदैन नि। तैपनि फेरि सम्झौता गरिदिएको छ उहाँकै सरकारसँग, उहाँकै रिक्वेस्टबाट उहाँ प्रधानमन्त्री हुने बेला चाहिँ के अरे उहाँहरूले चाहिँ हामी यो एड्रेस गर्छौँ भनेर भन्नुभएको थियो। अनि उहाँकै नेतृत्वको सरकार, उहाँहरूकै रिक्वेस्टमा चाहिँ हामीले के अरे आन्दोलन ब्रेक गरेर सहमति गऱ्यौँ, चाहिँ लेखित सहमति भयो। त्यो सम्झौता चाहिँ त उहाँले बारम्बार उहाँहरूको सरकारले चाहिँ कार्यान्वयन गर्नु परिरहेको छ, उल्लङ्घन गरिरहेको थियो। अब अहिले अन्तमा आएर प्रधानमन्त्रीले पनि त्यो उल्लङ्घन गर्नुभयो है। अनि त्यसपछि अब भनिसकेपछि चाहिँ उहाँले उहाँका निरीह भन्ने कि निकम्मा भन्ने कि यो दुइटै हो कि जस्तो लाग्छ मलाई। र अर्को कुरो के छ भनेदेखि उहाँले मरे मरोस् त भन्नुभयो नि, त्यो भनौँ म चाहिँ के छ भनेदेखि अब उहाँ चाहिँ त के अरे निर्वाचित प्रधानमन्त्री हो, जनताले चुनेको हो, उहाँ जनताप्रति संवेदनशील हुन सक्नु भएन। तर म चाहिँ त एउटा नागरिकको हिसाबले पनि म त संवेदनशील हुनुपर्छ, मेरो एउटा कर्तव्य हो, त्यस कारण म संवेदनशील छु। अब सरकार चाहिँ गैर जिम्मेवार संवेदनहीन भयो हुँदैमा म चाहिँ त के अरे 3 करोड नेपालीप्रति चाहिँ मेरो के अरे नागरिकको हिसाबले मेरो कर्तव्य छ, उहाँहरूको चाहिँ के अरे हकहितको उनीहरूको अधिकार स्वस्थ रहेर जिउन पाउने जुन मौलिक अधिकार छ, जुन के अरे हनन गरिरहेको छ गर्ने सरकार, दल, नेता, पदाधिकारीहरू छन्, त्यसको विरुद्धमा मैले लड्नुपर्छ, त्यो मेरो कर्तव्य हो। उनीहरू गैर जिम्मेवार भन्दा चुप लाएर बस्नु त भएन नि, उनीहरूलाई जिम्मेवार बनाउनुपर्छ नि। के अरे आफै हुन चाहेन भनेदेखि जनताले उनीहरूलाई जिम्मेवार बनाउँछ।
उनको आन्दोलनको समर्थनमा शिक्षण अस्पताल परिसरमा चिकित्सा क्षेत्र सम्बद्ध संस्थाहरूले तुल तथा ब्यानर राखेर ऐक्यबद्धता जनाएका छन् र सरकारलाई दबाब दिइरहेका छन्।
थप मेडिकल कलेज सम्बन्धन नदिनु भनेर उहाँले भन्नुभएको होइन, तर एउटा नीति बन्नुपर्छ। एउटा कलेज मेडिकल कलेजहरूलाई सम्बन्धन दिनको लागि एउटा शिक्षा नीति बन्नुपर्छ। किनभने एउटा विद्यार्थीको भविष्य भनेको एउटा सपिङ कम्प्लेक्स अथवा चाहिँ एउटा बिल्डिङ बनाउँदैमा, एउटा चाहिँ सपिङ कम्प्लेक्स मल खोल्दैमा चाहिँ र त्यसलाई जबरजस्ती हाल्दैमा चाहिँ दुई तिनवटा विद्यार्थी भर्ना गर्दैमा चाहिँ त्यो विद्यार्थी चाहिँ एउटा राम्रो चिकित्सक बनेर निस्किन्छ भन्ने हुँदैन। एउटा राम्रो चिकित्सक बनेर विद्यार्थी निस्किनको लागि एउटा फ्याकल्टी हुनुपर्छ, एउटा पूर्वाधार हुनुपर्छ है, पेसेन्ट फ्लो मुख्य भनेको पेसेन्ट फ्लो हुनुपर्छ। र एउटा चाहिँ सपिङ कम्प्लेक्स जस्तो एउटा कुनै बिल्डिङ लिएर एउटा मेडिकल कलेज खोल्दैमा चाहिँ त्यहाँ पेसेन्ट फ्लो हुन्छ भन्ने छैन। र अर्को कुरा भनेको त्यहाँ पूर्वाधार पनि फिक्स छैन, फ्याकल्टीहरू फिक्स छैन, अनि त्यो विद्यार्थी एउटा राम्रो चिकित्सक भएर कसरी निस्किन्छ?
स्वास्थ्य भनेको निकै संवेदनशील विषय हो। यो सेवामुखी विषय हो। यसलाई सेवा नै धर्म हो भन्ने जुन मुख्य भनाइ छ त्यसमा आधारित रहेर हामीहरूले सेवा गर्नुपर्दछ। तर यो जुन संवेदनशील विषय छ त्यसलाई प्रश्न उठाउनेहरूको विरुद्धको आन्दोलन हो यो। यसलाई धेरै केही त्यसरी बुझ्न, घुमाएर बुझ्न जरुरी नै छैन।
उनको अनसनप्रति केही राजनैतिक दलका नेताका साथै नागरिक समाज र विभिन्न सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाउँदै आएका छन्।
यो भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नै पर्छ र यो अब हाम्रो एक सूत्रीय देशव्यापी अभियान हुन्छ भनेर उहाँहरू लाग्नु भएको छ। त्यसमा हामी नैतिक समर्थन जनाउन आएका हौँ। गोविन्द केसीको आदर्शको पक्षमा एकबद्धता जनाउन आवश्यक छ भन्ने सबैको विश्वास हो, सम्पूर्ण देशवासीको विश्वास हो। त्यसै भएर त्यसैमा हामीले यो साथ जनाउँ भनेर हामीले सोच्यौँ।
जुन अभियान यो वृद्ध उमेरमा सारा मानिसहरूलाई निःशुल्क सेवा गर्दा गर्दै पनि यो राष्ट्रको निमित्त मैले केही योगदान गर्नुपर्छ, यस्तो किसिमको गए गुज्रेको काम गर्दाखेरि मैले विरोध गरिनँ भने म आफू नेपाली भएको, डाक्टर भएको ठहर्दैन, उपयुक्त ठहर्दैन भनेर जुन अनसनमा बस्नुभएको छ गोविन्द केसीज्यू, डाक्टर गोविन्द केसीज्यू, उहाँप्रति पनि, उहाँसँग पनि एकबद्धता जनाउनको निमित्त यो समारोहमा मैले चाहिँ आफ्नो केही वचन राख्न चाहन्छु। उहाँले जुन कुरा गर्नुभएको छ, जुन विषय उठान गर्नुभएको छ त्यो एकदम ठिक, तर त्यसको साथसाथै गरिब विपन्न वर्ग जो यो अस्पतालमा जचाउन आउँछन् उनीहरूले पनि जचाउने अधिकारबाट, आफ्नो चाहिँ बिरामीको उपचार गराउने अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन। हाम्रो सेवा पनि दिइराखौँ, साथसाथै यी जो अपराध गर्न गइरहेका छन् तिनीहरूलाई अपराधबाट अपराध नगर्नको निमित्त, अपराध रोक्नको निमित्त गर्नुपर्ने आन्दोलनमा पनि।
अनसनको आठौं दिन आइतबारसम्म केसीको स्वास्थ्य स्थिति क्रमशः कमजोर बन्दै गएको छ। अघिल्ला अनसनहरूमा भन्दा यो पटक केसीको स्वास्थ्य अवस्था बढ्ता जटिल भएको चिकित्सकहरूले बताएका छन्।
अहिले चाहिँ सरलाई कमजोरी, टाउको दुख्ने, त्यस पछाडि छातीमा अलिक गरौँ भए जस्तो हुने, अनि यो हातखुट्टा बाउडिए जस्तो हुने त्यो सबै छ। अनि जुन साइडबाट हामीले चाहिँ स्यालाइनहरू दिइराखेको छौँ त्यहाँनिर चाहिँ पोलेको जस्तो त्यो सबै छ। कमजोरी चाहिँ दिनैदिन बढिरहेछ। अहिलेको हामीले गरेको जाँचहरू जुन रगतको जाँचहरू गरेका छौँ त्यसको रिपोर्टहरू हेर्दा चाहिँ त्यो बाइकार्बोनेटहरू, पोटासियमहरू अलिक कम कम हुँदै गएको र यस्तो अवस्थामा चाहिँ उहाँलाई आइसियु पनि सार्नुपर्ने हुन सक्ने। अहिले हामीले चाहिँ त्योलाई पनि विचार गरेर आइसियुको एउटा बेड चाहिँ सरको लागि भनेर राख्ने कि भन्ने बारेमा पनि छलफल गरिराखेको छौँ होइन। अहिले चाहिँ अझ बिग्रदो अवस्था छ।
57 वर्षीय केसी चिकित्सासँगै प्राध्यापक हुन्। उनले देशका विभिन्न समयमा भएका विपदको अवस्थामा दुर्गम क्षेत्रमा पुगेर स्वास्थ्य सेवा प्रदान गरेका छन्, जसका कारण पनि उनी लोकप्रिय चिकित्सकका रूपमा चिनिन्छन्। तर उनको अनवरत अनसनको आन्दोलनसँगै विभिन्न टिक्का टिप्पणी पनि भएका छन्। सरकारले शिक्षा र स्वास्थ्य मन्त्रीको टोली वार्ताका लागि पठाए पनि उनले वार्ता अस्वीकार गरेका छन्।
पाँचौं पटक अनसन बसिरहेका डाक्टर केसीप्रति समाजको एउटा ठूलो तबकाले जुन प्रकारको समर्थन दिइरहेको छ, सरकारमा रहेकाहरूबीच उनको अनसनप्रति कित्ता काट भएको छ। अपव्याख्या, बेवास्ता र राजनीतिक रङ पोतिन थालेको छ केसीको अनसनप्रति। देशको स्वास्थ्य क्षेत्रमा समग्र परिवर्तनको ठेक्का केसीको होइन भन्ने प्रकारले पनि व्यवहार गरिएको पाइएको छ। यसप्रति विवाद जसरी बढ्दैछ र परिस्थिति अप्ठ्यारो बन्दैछ, अप्ठ्यारो उन्मुख छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशको स्वास्थ्य क्षेत्रमा सकारात्मक परिवर्तनको माग सहित अनसनमा बसेका एकजना डाक्टर र उनको माग सहित सरकारले उनीप्रति गरिरहेको व्यवहारबारे प्रस्तुत छौँ हामी, जसमा सरकारका स्वास्थ्य मन्त्रीले उनको अनसनप्रति आपत्ति जनाएका छन्, सँगै अनसनलाई क्रमशः विवादतिर धकेल्ने काम भइरहेको छ। अब यही सन्दर्भ।
देशको चिकित्सा क्षेत्रमा भएको विकृति अन्त्यका लागि भन्दै पाँचौं पटक अनसन बसिरहेका डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्नका लागि सरकारले शिक्षा मन्त्री चित्रलेखा यादव, स्वास्थ्य मन्त्री खगराज अधिकारी र मुख्य सचिव लीलामणि पौडेल सम्मिलित वार्ता समिति गठन गरेको छ। तर केसीले उक्त समितिका सदस्यमाथि नै प्रश्न उठाउँदै वार्ता गर्न नसकिने बताएका छन्। जसलाई कारबाहीको माग गर्दै आन्दोलन गरिरहेको उसैसँग वार्ता गर्नुको औचित्य नभएको र सरकारले आन्दोलनलाई अपमान गरेको उनको ठम्याइ छ।
जो वार्ता टोलीमा चाहिँ के थियो भनेदेखि हामीले यो तपाईँको माग पढ्नुभयो भनेदेखि जसलाई चाहिँ के अरे कारवाही गर्नुपर्छ जुन छ नि, के अरे चाहिँ गैर जिम्मेवारपन, पदको दुरुपयोग र भ्रष्टाचार गरेको उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर त्यो मन्त्रीले भनेर भनेको हो। उनीहरूलाई नै के अरे चाहिँ के अरे कार्यदलको संयोजक बनाएर पठाइसकेपछि त्यो त हाम्रो अभियानको अपमान हो, होइन? हाम्रो अभियानको मात्रै होइन कि 3 करोड नेपालीहरूको अपमान हो त्यो। अनि त्यस कारणले त्यस्तोसँग के तपाईँ वार्ता गर्ने उ गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ हामीले? अनि त्यसपछि अब आज बिहान चाहिँ त्यो ऊ होइन, यो मलाई लाग्दैन यो फर्मल हो जस्तो लाग्दैन। किनभनेदेखि अब एकजना मन्त्री जो चाहिँ मैले भनिसकेपछि त्यो मन्त्रीलाई हटाई के गरे थाहा छैन मलाई, भनौँ न त्यो वार्ता टोलीबाट थाहा छैन। अनि बिहान चाहिँ त्यो प्रिलिमिनरी कुरा गर्न आउनुभएको होला, तर एकजना चाहिँ आउनुभयो हुन्छ, मुख्य सचिव र अर्को स्वास्थ्य मन्त्री आउनुभएको छ। अनि हाम्रो कार्यदल चाहिँ उहाँ गएर कुरा भयो। त्यो जस्ट हाम्रो स्ट्यान्ड मात्रै गरेको हो, हाम्रो स्ट्यान्ड हो है भनेर नि।
त्यही भनेको हो।
यसरी केसीले स्वास्थ्य मन्त्रीसँग वार्ता गर्न नसकिने बताइरहँदा आइतबार म्याग्दी पुगेका मन्त्री अधिकारीले पनि केसीको आन्दोलनप्रति आपत्ति जनाएका छन्।
अराजकता, अनुशासनहीनता उहाँहरूले देखाउनुहुन्छ भने उहाँहरूको कुरा, डाक्टरहरूको कुरा कसले मान्छ त पछि? नियममा त उहाँहरू पनि बस्न जानु पर्यो नि। आम जनतालाई बिरामी बनाएर असरलै पार्न पाइँदैन नि। हामीले उहाँका मागको सम्बोधन अनसन नबसिकनै गर्छौँ भनिसक्यौँ। केदार भक्त माथिको आयोग बनिसक्यो, चिकित्सा नीति र शिक्षा बनाउने भनेर बनिसक्यो, क्याबिनेटले बनाइसक्यो, अनि वार्तै गर्दैन। अनि के गर्ने? उहाँले घोषणा गरेर शिक्षा मन्त्री राजीनामा दियो, अर्को गर, यो गर, यस्तो कुनै अरू अरू कुरा हुन्छ कि कसो वार्तै नगर्ने गरेर अनसन बस्नुहुन्छ भने त सरकारले के गर्छ?
मन्त्री अधिकारीले मनमोहन मेमोरियल कलेजलाई एमबीबीएस सञ्चालनका लागि स्वीकृतिको आशय पत्र दिएसँगै अनसन थालेको भन्दै केसीको आन्दोलनप्रति आपत्ति जनाएका हुन् र सरकार आफ्नो निर्णयप्रति अडिग रहेको उनको भनाइ छ।
सम्बन्धन पाउन कानुनले भ्याएका, कानुनसम्मत भएका, पूर्वाधार पुरा भएका कुनैको नाम आउने बित्तिकै त्यसलाई रोक्नैका निम्ति कसैले बखेडा सिर्जना गर्छ भने त्यसको लागि राजनीतिक आग्रहका साथ कसैको नाममा मनमोहनको नाम जोडिने बित्तिकै अनसनै बसेर तमासै गर्नुपर्छ भने कसैले शपथ खान्छ भने त गर्ने कि नजानेको यो देशमा आएर पनि अकालमा कोही मर्नु नपरोस् र त्यसको ज्यान जोगाउनुपर्छ भनेर लागेकाहरू अनि कसैको ज्यान गए जाओस् भनेर न प्रधानमन्त्री भन्नुहुन्छ न।
यसरी स्वास्थ्य मन्त्री अधिकारी र अनसनरत केसी बीच कटाक्ष चलिरहेको छ। तर ए माओवादी नेता बाबुराम भट्टराईले केसीलाई भेटेर अनसनप्रति समर्थन जनाएका छन्। त्यस्तै केसीलाई भेट्न विभिन्न दलका नेताहरू अनसन स्थल शिक्षण अस्पताल महाराजगञ्ज पुगिरहेका छन्। अधिकांशले केसीको माग जायज भएको भन्दै समर्थन गरिरहेका छन्।
सबै व्यक्ति व्यक्तिको उहाँ श्रद्धाको पात्र बन्नु भएको छ। उहाँलाई श्रद्धा गर्न अर्पण नगरिकन म रहन सकिनँ। त्यो कारण उहाँलाई यो समर्थन जनाउन र हामी जस्ता यो जनताको चाहिँ आवाज बोक्नु भएको छ उहाँले। यो देश खलित भइरहेछ, यो देशको ठेक्का लिने व्यक्तिहरू, देशलाई बनाउने व्यक्तिहरू, देशको बनाउन जीव ज्यानको माया मार्ने व्यक्तिहरू आज यो परिस्थिति ठुलो ठुलो हेरिरहेका छन्। यो परिस्थिति उहाँहरूले नै सृजना गरिरहनु भएको छ। उहाँहरू के हामी यो देशको नेता भन्न सुहाउनुहुन्छ? उहाँहरू आज यो परिस्थितिलाई कसरी ठुलो ठुलो हेर्न सक्नु भएको छ? उहाँको व्यक्तिको आवाजलाई मुखरित गर्न उहाँलाई हामी सहयोग गर्नको लागि, उहाँको कदममा साथ दिनको लागि हामी यहाँ आएको हौँ।
तर स्वास्थ्य सेवा नै बन्द गरेर र बारम्बार अनसन बसेर मात्रै चिकित्सा क्षेत्रको सुधार हुन सक्दैन भन्ने टिप्पणी पनि बढ्न थालेको छ। केसीको अनसनले निरन्तर सकारात्मक परिणामका लागि आह्वान गरिरहेको छ। तर अनसनको पाँचौं श्रृङ्खलासम्म आइपुग्दा केसीको आन्दोलनलाई राजनीतिक रङबाट पनि हेर्न थालिएको छ। राजनीतिक दलका नेताहरू उनको समर्थन र विरोधमा कित्ताकाट हुन थालेका छन्। समाजका सदस्यहरू बीच पनि विवाद बढ्न थालेको छ। तर केसी एकहोरो आफ्नो हठमा चलिरहेका छन्। देशको स्वास्थ्य जस्तो क्षेत्रमा शुद्धिकरणको मागलाई पूरा गराउने एकमात्र विकल्प अनसन देखेका केसीले अर्को प्रभावकारी प्रक्रियाको खोजी गर्नुपर्ने हो कि भनी टिप्पणी हुन थालेको छ।
आफ्ना माग पूरा नभएसम्म अनसन नतोड्ने बताइरहेका डाक्टर केसीको स्वास्थ्य अवस्था जति जति जटिल बन्दै गइरहेको छ, समाजमा थरी थरीका टिप्पणी पनि बढी नै रहेको छ। सरकारमा रहेकाहरू बीच नै एउटै आवाज छैन र समाजका सदस्यहरू बीच पनि उनको अनसन एक विवादको विषय बनाइन थालिएको छ। व्यक्तिगत र व्यावसायिक रूपमा जति कर्तव्यनिष्ठ र इमान्दार छवि छ उनको, त्यसप्रति स्वाभाविक सम्मान र आदर भए पनि कतिपय मानिसहरूले पटक पटक डाक्टर केसीको अनसनलाई राजनीतिक रङ पोतिदिन थालेका छन्। जस्तो आइतबार स्वास्थ्य मन्त्री एवं वार्ता समिति सदस्य खगराज अधिकारीले अनसनप्रति आपत्ति जनाउँदै देशको समग्र स्वास्थ्य क्षेत्रमा केसीले आफूलाई परिवर्तनको हिस्सेदार देखाउन खोजेको, साथै मनमोहन अधिकारीको नाम जोडिने बित्तिकै डाक्टर केसी अनसनमा बसेको भनी राजनीतिक टिप्पणी गरिदिएका छन्। जसबारे प्रधानमन्त्रीको टिप्पणी पनि पूर्णतः सकारात्मक आएको छैन भनी चिकित्सकहरूले प्रतिक्रिया दिएका छन्। यसरी डाक्टर केसीले थालेको अनसन मागका रूपमा जति जायज भनी टिप्पणी गरिएको छ, क्रमशः त्यसलाई राजनीतिक रङ दिँदै आन्दोलन कमजोर पार्ने त्यसको अपव्याख्या गर्ने र परिस्थिति झन जटिल बनाउने नियत समाजमा फैलिन थालेको देखिएको छ। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।